नमस्कार, म कर्म लामा। तपाईलाई हाम्रो रेडियोको अनलाइन पेजमा स्वागत छ। हामी यहाँहरूलाई निरन्तर काभ्रे भुम्लु गाउँपालिकामा रहेको विन नेपाल लघु वित्तीय संस्था लगायत काभ्रेको अरू धेरै वित्तीय संस्थाको करतुतको बारे समाचार प्रसारण गर्दैछौँ। तपाईलाई धन्यवाद छ, तपाई हामीसँग हुनुहुन्छ र तपाईले सेयर गरेर साथ दिनुभएकोमा। आफ्ना सदस्यलाई दिएको पीडा सुन्दा देख्दा तपाईलाई समेत दुःख लाग्न सक्छ। भिडियो हेर्दा तपाईलाई लाग्न सक्छ ऋण खाएपछि त तिरिहाल्नुपर्छ नि, किन यस्तो रुवाबासी भन्नुहोला। हो, ऋण खाएपछि त तिर्न चाहिँ पर्छ, तर यहाँ त यस्तो एउटा वित्तीय सञ्जाल र दलदलमा हाम्रो महिला दिदीबहिनीहरू फसेको छ। मैले अघिल्लो भिडियोमा भने जस्तै गाउँघरमा सुख दुःखले आरामसँग हाँसी खुसी बाँचिरहेको महिला दिदीबहिनीहरूलाई अनेक बहानामा लोभ देखाएर एउटा होइन, दुईवटा होइन, एक जनालाई ६-७ वटा संस्थामा बस्न लगाएको छ। महादेवको तीन नेत्र भने जस्तै घर घरमै आएर पैसाको लोभ देखाएपछि को चाहिँ लोभिन्न र? फेरि अर्को कुरा, त्यो संस्थाले 50,000 दिएको छ भने हामी 1 लाख दिन्छौँ, 1 लाख दिएको छ भने हामी 2 लाख दिन्छौँ भन्ने, कुनै संस्थाले 2-3 लाख दिएको छ भने हामी 5 लाख आरामले दिन्छौँ भनेर लोभ देखायो। समूहमा कसै कसैले पैसा नतिरेको भए तिर्ने खालको जस्तो सदस्यलाई फकाई फकाई तपाई उसको किस्ता तिर्नु, तपाईलाई हामी अलि धेरै ऋण दिन्छौँ भनेर फकाउने। त्यसपछि लोभले पनि अरू ठाउँमा पैसा खोजेर अरूको किस्ता समेत तिर्न लगाउने रहेछन्। पछि त्यो सदस्यलाई ऋण त के, कसको कति किस्ता तिर्यो त्यो पनि नदेखाउने रहेछ। हो, यसरी फस्ने रहेछन् हाम्रा दिदीबहिनीहरू। एउटा गाउँपालिकामा यस्ता धेरै संस्थाहरू छन्। भुम्लु गाउँपालिकामा मात्र 11वटा वित्तीय संस्था छिरेको छ। संस्थाले लोभ देखाएपछि सबै संस्थामा बस्छन् हाम्रा दिदीबहिनी। एउटाबाट लिने अर्कोमा तिर्ने, अर्कोबाट लियो अर्कोमा तिर्ने गर्दा गर्दा ऋण बढ्दै गयो। आखिरमा जे व्यवसाय गर्न लिएको ऋण हो त्यही ऋण तिर्न त्यही पसल बेचेर तिर्दा पनि नसक्ने ऋण, घरको थाल समेत बेचेर ऋण तिरेको घटना छ भुम्लुमा। श्रीमान विदेशमा बसेर कमाएको पैसा समेत लघुवित्तमा किस्ता भनेर बुझाउँदा बुझाउँदा थाकिसकेको छ हाम्रा दिदीबहिनी। त्यसैले त अहिले आक्रोशमा छन्। यदि स्थानीय पालिकाले यस्ता खालका वित्तीय संस्थालाई नियमन गर्ने हो भने धेरै साथ मिल्थ्यो उहाँहरूलाई। एउटा पालिकामा बढीमा 2वटा मात्र हुनुपर्ने व्यवस्था गर्नुपर्ने हो। यहाँ त मन लाग्दै गरेको छ वित्तीय संस्थाले। अर्को कुरा, ल वित्तीय संस्था थुप्रै भयो रे, उनीहरूले जसलाई जे व्यवसाय गर्नको लागि लगानी गरेको छ त्यो व्यवसायको अनुगमन गर्नु पर्दैन? ऋणीले व्यवसाय त गरेको छ, त्यसको उत्पादित वस्तुको उपभोग कसरी हुन्छ, कहाँ हुन्छ, त्यसको निर्क्योल गर्नु पर्दैन? संस्थाहरू चाहिँ लगानी गरेको छ, किस्ता आइहाल्छ भनेर चुपचाप बस्ने, किस्ताको बेला चाहिँ सदस्यलाई ज्यादती गर्ने, पेल्ने, किस्ता तिर्न सामाजिक अपराध गरे चाहिँ सामाजिक बेइज्जती गर्ने, यो कस्तो वित्तीय नियम हो? बाँकी दिदीबहिनीहरूको आफ्नो पीडा सुन्नुहोस् र हेर्नुहोस्, आफ्नो विचार कमेन्टमा छोड्नुहोस्।
अस्ति नि एकचोटि आएको थिएँ, अनि मैले मेरो पैसा यति बढी बढी गरेर खानुभयो, अझै तपाईँहरू आउँदै हुनुहुन्छ, मलाई थर्काउँदै हुनुहुन्छ भनेर भने। अनि मैले तपाईँले नमस्कार गर्नुपर्ने ठाउँ मैले नमस्कार गर्दा पनि किन ठुलो मान्छे भएको भनेर भनेको थियो। अस्ति मलाई बोल्न मन लागेन अनि नबोलेको।
अनि यहाँ दिदीलाई, तपाईँलाई चाहिँ कुन लघु वित्त संस्थाले यसरी
हाम्रो त्यो क्विन नेपाल पनि हो।
विन नेपाल चाहिँ हो के तपाईँलाई चाहिँ के भने त विन नेपालले चाहिँ के भयो?
क्विन नेपाल। मलाई दुईचोटि चिठी पठायो, अनि अब तिनचोटि चिठी आउँछ, अनि चारचोटिको पालिमा तँलाई पत्रिका निकालेर गर्छु भन्यो उसले।
हजुर
र हुन्छ भाइ पत्रिका निकाल्नु, ठुलो निकालेर पुलमा टाँस्नुहोस् है, सोध्यो सबैले देख्छन् भन्ने मैले, दिन खाए सरकार तिर्नु पर्दैन भनेर धम्क्याएको धम्क्याइ गर्छ।
हजुर
अनि पत्रिका निकाले निकाल, अनि कालो सूचीमा निकाल्छु, तेरो शाखा सन्तानले काहीँ केही गर्नै पाउँदैन, तेरो कालो सूचीमा निकाल्छु अब भनेर धम्क्याएर बसिरहेको छ।
ए हजुर
त्यसले पनि। अनि मेरो उता लक्ष्मी लघुवित्तले पनि त्यस्तै पैसा नतिर्न नसक्ने भए किन उ गरिस् त, किन निकालिस् त भन। अनि नयाँ गराउनु पऱ्यो, यता आइज भन्दै थियो। अनि मलाई चाहिँ सन्चो नभएर म यता आएको एक महिना जति नै हुन लाग्यो, सुगर बढेर 420 पुगेको रहेछ, अनि प्रेसर पनि बढेछ।
हजुर
अनि म यतातिरै छु, फेरि भोलि पनि त्यहाँ सुगर जचाउनै छ, अनि उता गएको छैन, टर्चर दिएँ। अनि त्यो पारिपट्टिको चाहिँ त्यो के हो भने त्यसबाट चाहिँ त्यसमा पनि 50,000 तिर्नु थियो, छिटो आउनु पऱ्यो, यहाँ नयाँ गराउनु पऱ्यो, किन बसिराखेको, पैसा तिर्न नजान्ने हो भनेर नि। मलाई सन्चो छैन भने, सन्चो नभयो भनेर सुख पाइन्छ के? आएर त्यो पैसा अरू अरूलाई नि हामीले लगानी गर्नुपर्छ, लगानी गरेर के आफूले आएर भनिदिनु भनेर भने। ए भाइ मर्नै आँट्दा त सबैले गर्नुपर्छ नि, अहिले म त हिँड्नै सक्दिनँ सुगर बढेर भनेर भन्दा नि उनीहरूले टर्चर दिएको रहेछ।
ए हो हजुर, साह्रो अप्ठ्यारो पऱ्यो जस्तो तपाईँलाई पनि।
मलाई पनि त्यही हो।
यहाँ बहिनीलाई पनि त्यस्तै हो?
हजुर।
कुन चाहिँ संस्थाको तपाईँको चाहिँ?
मलाई चाहिँ मेरो माइक्रो फाइनेन्स।
मेरो माइक्रो फाइनेन्स, यो चाहिँ कहाँ छ?
पाँचखाल।
पाँच खालमा। ए, यसले चाहिँ के गर्यो तपाईँलाई, कसरी तपाईँलाई यसरी पीडा दियो?
अब घरमा आउने, टर्चर गर्ने, कहिले घरमा तालचा लगाइदिन्छु मसँग हिँड भन्ने समेत गर्यो।
हजुर।
केस पनि गर्यो मैले यसको लागि। खाना पैसा झिकेपछि लाज लाग्दैन, खाना तिर्न जान्दैन भनेर पनि भनेर मलाई एकदम नराम्रो व्यवहार पनि गर्यो, लसरपसर गर्ने जस्तो पनि कुरा गरिरहेको थियो। अनि मैले त्यो चाहिँ अनि ढोका लगाउनु, अनि म तालचा लगाएर ल लैजानु तालचा, म किन तालचा लाउनुहुन्छ, म आफै तालचा लाएर जान्छु नि, तपाईँहरूले लाउनुभन्दा पनि अगाडि ल कहाँ लानुहुन्छ लिएर जानु न त भनेको मैले लिएर जान्छु, ल हिँड्नुहोस् म लिएर गइहाल्छु नि त, ल हिँड्नु म नै जान्छु, ल कहाँ लगेर चाहिँ तपाईँले के गर्नुहुँदो रहेछ, मसँग पैसा छैन, भएको बेलामा त तिरेकै थियो, नभएपछि के गर्नु, आर्थिक नै कमजोरी छ, खानालाई त धाउ धाउ भइरहेको बेलामा पैसा छैन भनेको मैले, लाज लाग्दैन त्यस्तो बोल्दाखेरि भन्ने। त्यस्तो भन्दाखेरि अनि श्रीमानलाई पनि त्यस्तै गर्ने, बच्चाहरूले पढ्न नपाउने, कालो सूचीमा नाम राखिदिन्छु रे, पत्रिकामा नाम निकालिदिन्छु रे, 7 पुस्तासम्म केही गर्न पाउँदैन, आएको पालिकाबाट वडाबाट आएको सुविधाहरू पनि केही पनि पाउँदैन भनिरहेछ माइक्रो फाइनेन्समा चाहिँ।
त्यस्तो थर्काउने है?
हजुर,
ए,
सब कालो सूचीमा निकाल्छ भन्छ, के भने
सबै कालो सूची।
खालि कालो सूची भनाउँदै भन्दै डर देखाउने रहेछ।
अनि महिनै पछि आउँछ, कागज लिएर आउँछ, यसमा साइन गर उसमा साइन गर भन्छ, के हो केही थाहा छैन, त्यो बुझ्नै सकेको छैन।
खालि कालो सूची।
अनि
भनेपछि अहिले पीडामा हुनुहुन्छ तपाईँ, अब के गर्नु छ तपाईँ अब?
अब के गर्नु मैले, अब तिर्नै सक्दैन सर, अब अवस्थै त्यस्तै छैन सर, धेरै पनि छैन, जम्मा 30-35 हजार छ तिर्नलाई पनि। 30-35 हजारको लागि पनि एकदम टर्चर दिएको दिए, फोनमा गाली गरेको गरे, फोन गरेको गरे, 5 बजे भए पनि आउँछ, 7 बजे भए पनि आउँछ घरमा।
शनिबार भए पनि जान्छ, फेरि छुट्टीकै दिन
ए
अझ मैले त्यसो भनेको तपाईँहरू त्यो संस्थाबाट तपाईँहरू यसरी टर्चर दिन आउनुहुन्छ, मेरो घर नजिकै खोला छ, म त खोलामा गएर पहिला पत्र लेख्छु, अनि खोलामा पत्र बुझाइदिएर म त खोलामा डुबेर मर्छु, यसरी टर्चर दियो भने यो संस्थाले मलाई यसरी टर्चर दियो भनेर म त चिठी लेखेर म त पेस गरिदिन्छु भनेपछि चाहिँ अनि अलिकति तल खसे जस्तो भएको थियो। अनि 2-4 दिन, अब 2-3 महिना चाहिँ त्यस्तै चुप लाग्यो, त्यसपछि फेरि त्यत्तिकै टर्चर दिनु।
ए, भनेपछि अहिले पनि आइरहेछ है घरमा?
हजुर, आइरहेको छ।
यहाँको पनि मैले अस्ति समाचार हेरेको थिएँ, म आफैले दिएको समाचारमा तपाईँलाई चाहिँ धेरै टर्चर आयो भनेर भन्दै थियो। के भएको थियो खास तपाईँको पनि? कति ऋण थियो तपाईँलाई, अनि तपाईँ अब के चाहनुहुन्छ?
अब ऋण तिर्नै सक्दैन सर, ऋण छ होला
कति ऋण छ तपाईँको? कति छ भन्नु त?
2 लाख 1.5 लाख होला, पुर्जा पनि राखेको
हो, पहिला पहिला चाहिँ ऋण लिएपछि तपाईँले पहिला पहिला चाहिँ किस्ता तिरिरहनु भएको थियो?
तिरिरहेको थियो। किस्ता तिर्नु नसक्ने बेलामा बिबिचमा 10,000 8,000 9,000 पनि तिरिरहेको थियो। अनि बिबिचमा आउँदाखेरि एकचोटि पनि तिरेको छैन, एकचोटि पनि किस्ता हालेको छैन, तिरेको छैन। किस्ता हाल्नु नसके नि बिबिचमा हामीले ब्याज हुन्छ कि के हुन्छ, किस्तामा हाल्छ कि के गर्छ, बिबिचमा हामीले 8,000 10,000 9,000 दिएको चाहिँ के भयो त भन्दाखेरि त्यो त 100मा घटाएर सिद्धियो नि भन्छ, हो कि होइन हामीलाई चाहिँ त्यो चाहिँ थाहा छैन सर।
है, तपाईँहरूले पैसा दिए पनि तपाईँहरूलाई पैसा दिएको कुनै पनि प्रमाण दिँदैन होइन?
त्यस्तो भन्छ। अनि आउँछ, अनि आउँछ, आउँदाखेरि कहाँ गयो खोइ बाहिर निस्कि भन्छ।
न त पासपोर्ट दिएको छ हामीलाई, होइन?
बाहिर निस्केर बोल्दाखेरि त अनि ऋण दिनु पर्दैन लाज लाग्दैन भन्छ, अनि ऋण दिनु पर्दैन लाज लाग्दैन भन्छ। अनि अहिले तिर्नु छैन सक्दैन, हुने बेलामा तिरेकै छ भन्दाखेरि खुरुक्क तिर्नु यहाँ जहाँ भए नि खोजेर ल्याऊ भन्छ। कहाँ गएर खोजेर ल्याउने त, खाना त छैन लाउन त छैन, अनि कहाँबाट ल्याएर तिर्नु, मान्छेले दिँदैन त्यस्तो भन्छ।
हजुर,
अनि ऋण निकाल्ने बेलामा निकाल्यो, बाउआमा मरेको जत्तिकै हुन्छ, लाज नभएको भन्छ, घरमा आएर कुट्ला जस्तै गर्छ, कालो सूचीमा नाम निकाल्छ, कालो सूचीमा नाम निकाल्छ, विदेश जाने मान्छे पनि यता तान्छ, कसरी के गर्छ भनेर भन्छ। अनि भात पकाएर खाने बेलामा पनि आउँछ, कस्तो कालो कुकरमा भात पकाएको हाँडी जस्तो कुकरमा हुन्छ। अब ग्यासमा पकाएर खानुलाई ग्यास छैन केही छैन, दाउरामा पकाउनुपर्छ, कस्तो ठाउँमा कस्तो भाँडामा पकाएर खानुपर्ने त भने मैले।
मान्छेको व्यक्तिगत जीवनमा पनि उनीहरूले धेरै असर पर्ने गरी बोल्ने होइन त?
अनि छिमेकीले पनि भन्छ सिस्नु पानीले झ्याम्की झ्याम हान्नुपर्छ, हान्नुपर्ने भन्छ। दिन बिहानदेखि उठेर गयो वनमा, खानेकुरो केही छैन, बेलुकासम्मै बसेर घर आउँछु।
नरिनु।
हजुर। अनि नयाँ नेपाल आउँछ, नयाँ नेपालले सास ससुरालाई कुरो लाउँछ, ऋण तिर्नु सकेन तेरो बुहारीले, तँ ऋण तिर्नु सकेन भने निस्केर गइहाल भन्छ।
अब
हिजो अस्तिको दिन मात्रै आएको थियो दिप्या भन्ने संस्था तामाघाटको खासगलको, तेरो घरबारी जाँदाखेरि थाहा पाउँछ, 5-6 लाख तिर्दै नतिरेर बस, 5-6 लाख पुग्दाखेरि थाहा पाउँछ भन्नु। मेरो घरबारी गइसक्यो, मेरो घरबारी नै गइसक्यो, 5-6 लाख पनि पुगिसक्यो। अब के चाहिँ छ र, बस्ने ठाउँ पनि छैन, खाने घाँस पनि छैन। अब त कि कोसी धाउने कि पासो लाउने, त्यही हो,
लघु वित्तीय संस्थालाई पैसा तिर्दा तिर्दा नसकेर लास्ट एपिसोडमा आइसक्यो कि मान्छे।
त्यही हो। अब केही गर्नु सकिनँ भने तिर्नै सक्दैन।
दिदीको तपाईँको चाहिँ के थियो समस्या भन्नु न।
ए झन् मेरो बढी समस्या त मेरो हिजो अस्ति मात्रै त्यो बिन्दबासिनीले मेरो माइक्रो फाइनेन्सले फोन गरेर घरमै आएर ल यस्तो गरी किस्ता चाहियो, उस्तो चाहियो, अहिले नै चाहियो, अनि जसरी हुन्छ के गरी हुन्छ भनेर थर्कायो।
हजुर, यहाँले कति लिनु भएको थियो, कति साल अगाडि
भयो होला नि कति, हजुर 7-8 वर्ष भयो होला।
तपाईँले ऋण लिनु भएको चाहिँ त्यति भयो।
हजुर
तपाईँले पहिला पहिला चाहिँ तिर्नु भएको थियो?
तिरेको 12-13 किस्ता कति तिरेको नि, अहिले पनि आउँछ।
तिरे पनि हिसाब चाहिँ उनीहरूले देखाउँदैन कहिले पनि।
एउटा देखाउँदैन, पासपोर्ट देखाउँदैन, के पनि देखाउँदैन।
तपाईँले हिसाब लियो भनेर माग्नुभयो कहिले?
मैले हिजो अस्ति नै मागेको, 1 रुपियाँ नै छैन अरे मलाई त।
एक रुपियाँ छैन भन्छ है।
अनि मैले भने हिजो अस्ति, अनि यहाँ साबुन किन्ने पैसा त छैन, कहाँबाट किस्ता तिरौँ त भने लाज नभएको। अब कालो सूचीमा त त्यसैकै मेरो नाम निस्किहाल्यो, त्यो मेरो माइक्रो फाइनेन्समा पत्रिकामा नाम निकालिहाल्यो।
पत्रिकामा निकालिदिने
अब के हुन्छ थाहा छैन। फेरि फोन गरेर थर्कायो, 1 रुपियाँ पैसा छैन, कसरी न जसरी हुन्छ के बेचेर भए पनि हुन्छ, केही छैन, बेचेर सिद्धिहाल्यो, केही छैन। बाख्रा पनि मान्छेको पालेको छ, अनि कसरी तिर्ने? अनि बिन्दबासीले पनि जानेको छ, उसको भदौसम्म म्याद छ, त्यसले मैले जानेकोसम्म गरौँला भन्ने कुरो काट्ने। मलाई त अति नै त्यो के नयाँ नेपाल भन्नेले पनि फोन गरेर रातको 12 बजी हिजो अस्ति मलाई उही नेपालले चाहिँ
रातिको 12 बजे
रातिको 12 बजे फोन गरेर किस्ता ठिक पारेर राख्नु, भोलि आउने रे। 1 रुपियाँ छैन, अहिले तिर्नै सकेन, अब के गर्नु भने लाज नभएको रे, दान दिएको हो रे मलाई त, त्यस्तो भन्छ। अनि सुहाउनै सक्दैन, कति लुग्यो कति भाग्यो है, त्यस्तो कुरो सम्झ्यो भने म त अहिले यहाँ बिहोस हुन्छ, म त सुनाउँदैन धेरै त।
धेरै सन्केको छ कि कोही नेपाल।
तपाईँले जति पैसा दिए पनि उनीहरूले हिसाब किताब नदेखाएपछि तपाईँहरू पीडामा पऱ्यो क्या।
ती पिरा 12 बजे पनि फोन आउने, रातको 1 बजे पनि फोन, भोलि आउँदाखेरि किस्ता ठिक पार्नु पर्ने रे उनीहरूलाई।
पासपोर्ट सासपोर्ट दिए पो थाहा हुन्छ होइन, यति यति लेखेको छ। जति तिरो कहिले घट्दैन,
हजुर,
घरमा 5 रुपियाँ पैसा छैन, अब खानु त छैन, अब कसरी उ गर्नु त? अनि ए यत्तिकै टेन्सन छ सर, के गर्नु, धेरै पिरा टेन्सन भएर घरमा न वस्तु भाउ बेचेर दिए नि नहुने, थाल पनि बेचेर दियो मैले त, थालै छैन, केही पनि छैन, अहिले त खत्तम छ घरमा। यति हो सर। अब धेरै पिरो सुनौ भने मलाई त अहिले कस्तो हुन्छ, के गर्नु छैन, तनावै।
हस्। दिदीको शुभ नाम
मेरो रूपा पोखरेल।
के? अलि जोडले बोलिदिनु है, सुन्दैन फेरि। अलि यता आउनु न। के नाम रे तपाईँको?
रूपा पोखरेल।
हजुर, रूपा पोखरेल।
रूपा पोखरेल।
ए, तपाईँ कताको हो?
यता बनेपाको।
बनेपा साइडको। ए, तपाईँलाई चाहिँ कसरी पीडा भयो त?
मलाई
तपाईँ कतिवटा समूहमा हुनुहुन्छ?
समूह त मेरो 6-7 वटै समूह।
6-7वटामा छ। तपाईँले कति निकाल्नु भएको थियो अनि कुन कुन लघुवित्त माइक्रो फाइनेन्सले कसरी तपाईँलाई यसरी यो ठाउँमा पुर्यायो भनौँ न?
मैले निकालेको चाहिँ तपाईँको माछापुच्छ्रे सहकारीबाट 70,000 लोन निकालेको थिएँ।
माछापुच्छ्रेबाट?
हजुर, सहकारीबाटै।
हजुर। अँ।
अनि 70,000 लोन निकालेको थिएँ मैले। 27-28 हजार जस्तो मैले तिरिसकेँ। लगभग यो 2-3 वर्ष जति भयो होला सायद निकालेको चाहिँ। अनि मैले लगातार त्यसरी मेरो पसल थियो सानो, त्यहाँबाट व्यापार गर्दा तिर्दै गर्दाखेरि 21% ब्याज हालेको, ब्याज पनि पुग्दैन यो पैसाले भनेर भन्नुभएको छ। अनि बचतको पासबुक पनि छैन। बचतमा लगभग 10,000 काटेको थियो पहिलो किस्ता भनेर, पछि राख्नुपर्छ पहिलो किस्ताको लागि यो 10,000 सेवा शुल्क गर्दाखेरि 6,000 चाहिँ यहीँ राख्नुपर्छ, अरू चाहिँ कटिन्छ आउँदैन भन्नुभएको थियो। त्यसको पासबुकै छैन। अनि त्यसपछि म बिरामी भएर यो 2-3 महिनै भयो म थला परेर बसेको छु, जे होस् अपरेसनै गरेर बसेँ।
हजुर।
अनि अपरेसन गरेर यस्तो ओल्टो पोल्टो पनि उठ्न सक्ने थिएन। चिठी लिएर आउनुभएछ कि उहाँले, त्यो कर्मचारीले, त्यो दुईवटा मिसहरू चिठी लिएर आउनुभएछ।
ए अँ
अनि म यस्तो अवस्था छ, मैले अहिले तिर्न सक्दिनँ, म भएसम्म तिराउनु, तपाईँको 21%ले ब्याज खाने नियम पनि छैन अरे अहिले, सरकारीहरूले त्यसरी खान नमिल्ने रहेछ, 15-16मा आएको छ भन्ने सुनेको छ, अझ तपाईँले 21% हालेको छ, त्यो त नियम अनुसार हुन्छ, तपाईँलाई पहिल्यै भनेको थियो भनेर भन्नुभयो कि उहाँले। होइन अहिले अब तिर्नु छैन, तपाईँको हर्जना जरिवाना कति हाल्न सक्नुहुन्छ हाल्नुहोस्, पासबुक ऋणको पासबुक हराएको छ, तपाईँहरूले लानुभएको छ, चेक गर्न दिनुभएको छैन, त्यो पनि ल्याउनुहोस् भन्दाखेरि अहिले 70,000 लोन्नेको ठाउँमा कति 77 के 85,000 बनाउनु भएको रहेछ।
85,000 तिर्नु भनेर तपाईँलाई चिठी आयो फेरि?
तिर्नु भनेर चिठी आइरहेको छ। अनि एउटा हाकिम सरै आउनुभएको थियो, अनि यस्तो यस्तो हो सर, तपाईँहरूले यो बुझ्नुहोस् भनेर मैले मनिराम सरहरूले जुन यहाँ हाल्नुभएको थियो अनि मैले त्यो निकालेर देखाएपछि दुर्गा प्रसाईले त यस्तो गरेको छ, तपाईँले यस्तो होइन, हामी त्यो होइन, मनिराम सरको यो बोल्नुहोस्, मलाई केही पनि आउँदैन भनेर मैले नानीलाई निकाल्न लगाएर बोलेपछि मेरो फोन आयो, म अहिले गएँ, तपाईँ तिर्न आउनु भनेर हिँड्नुभयो त्यो सरले।
ए त्यस पछाडि चाहिँ अलिकति हच्क्यो।
त्यस पछाडि अनि यो ऐन नेपालले पनि अस्ति त्यस्तै गर्यो, मैले म छु अनि ओइन नेपालमा चाहिँ बिन नेपाल भनेर हालेर चाहिँ नेपालीबाट चाहिँ हामीले बुझेन होइन, बिन नेपाल भनेपछि कहाँ रहेछ, उहाँले चाहिँ नेपाल सेवा भनेर ऋण आएको थियो, नेपाल सेवा भनेर भनेको थियो।
विन नेपाल पनि हुनुहुन्छ तपाईँ? अँ, के गर्यो विन नेपालले? अँ अँ
मैले अफिस पनि चिनेको छैन, यो चारबाटामा बाट ब्याङ्कबाट झिकेर दिनुभयो पैसा पनि मलाई।
ए हजुर।
अनि मैले यो अफिसै चिनेको छैन, अनि बिन नेपाल भने चाहिँ कहाँ भन्ने भयो। अनि त्यही दिन सरहरू साइन गरिदिए, खाली पेपरमा साइन गरिदिए भनेर आउनुभएको थियो। अनि हामी चाहिँ मलाई चाहिँ थाहा भएन, मेरो श्रीमानको उसमा चाहिँ मैले लिएको 1 लाख अनि 1,15,000 भनेर हालेर रहेछ, हुने बेलामा 85,000 चाहिँ मेरो हातमा आयो कि
1,15,000 ऋण तपाईँको नाममा थियो, तर हातमा चाहिँ 85,000 मात्रै आयो?
होइन, हातमा चाहिँ 85,000 मात्रै। अनि ऋण दिएको भनेर उनीहरूले जनाएको चाहिँ 1 लाख थियो कि, अनि 1,15,000 भनेर हाल्नुभएको रहेछ।
त्यही त।
त्यो चिठीको फोटोकपी त मैले मिसलाई पनि दिएको छु, मिसलाई पनि यस्तो यस्तो आएको रहेछ, यो कहाँ हो, यो अफिस कहाँ हो, बिन नेपाल भनेको छ कहाँनिर
अँ ए हजुर। ऋण चाहिँ कस मार्फत झिक्नु भएको थियो तपाईँले त्यसरी? अनि
ऋण त पसलको लागि भनेर
होइन, कस मार्फत भने क्या, को थियो तपाईँलाई भनेको समूहमा बस्नु भएको थियो तपाईँ?
त्यो म आफै आफैबाट समूहमा बसेर निकालेको। अनि मैले तिरेँ, लगभग 70,000 पुऱ्याएको छु।
ए
अब हर्जना के के कति हाल्नुहुन्छ हाल्नुहुन्छ। अनि त्यो हाम्रो चाहिँ यतै छौँ बनेपामा, लगभग उसले महिनामा 2 चोटि 3 चोटि भेट्छ उनीहरू।
उनीहरू। अँ
अनि उसले त्यसरी भेटेर पनि म यसरी हाल्न सकेको छैन भन्दाखेरि उनीहरू चुप लागेर जाने। अनि तर हाम्रो घर चाहिँ उता सिन्धुपाल्चोक हो, हेर्नुहोस् हामी यो रुममा बसेको सिन्धुपाल्चोक घर, घरमा कोही पनि छैन, घरमा वडामा गाविसमा चिठी पुगेको छ, तपाईँको घरमा चिठी पुगेको छ भन्नुभयो।
ए हजुर।
अनि मैले अस्ति तपाईँले यस्तो गर्नुभएको छ, यसरी चिठी पुगेको छ सम्म पनि भन्नु भएन, त्यही दिन यहाँनिर चिठीको यसरी पुगेको छ भनेर फोटो आएको थियो, तपाईँले चाहिँ यसरी हालेको छ पनि भन्नु भएन, खाली पेपरमा साइन गरिदियो भनेर त्यही दिन भन्नुभयो। अब रित्तो घरले पैसा दिन्छ, तपाईँ वहीँ जानु भनेर अस्ति चाहिँ त्यसो भनेर पठाएको छु मैले, खाली पेपरमा साइन गर भनेर साइन गरेँ।
ए तपाईँलाई पनि त्यही भन्यो, खाली पेपरमा साइन गर्न को आएको थियो मान्छे चाहिँ?
हजुर, त्यो मिस एउटा मिस आउनुभएको थियो, अनि अर्को नाम थाहा छैन त्यो अर्को सरको चाहिँ,
नाम थाहा छैन? ए यहीँ बनेपामै आउनु भएको
त्यो लगानी गर्ने सरै आउनुभएको थियो, खाली पेपरमा साइन गरिदियो।
थियो? ए खाली पेपरमा साइन गर भनेर आयो।
हजुर, म बोल्नु त्यो उठेर हिँड्न पनि मलाई टोइलेट पनि डोरेर लाने बेला परेको थियो कि त्यतिखेर।
ए हजुर।
अनि उहाँहरूले चाहिँ त्यति टर्चर दिनुहुन्छ, अब तिर्दिनँ, अब नभएपछि त तिर्छु भन्ने पनि पाइँदैन। अहिले पनि अब हाम्रो उता मम्मी बिरामी हुनुहुन्छ, हस्पिटलमा भर्ना गरिरहेको छ, अब के गरी कसरी तिर्नु, बल्ल बल्ल म 2-3 महिना भयो आज मात्रै होइन सकेको।
ए हजुर।
म आउनु यस्तो यस्तो छ समस्या छ बोल्नुहुन्छ भनेर अनि ल्याउनु भयो, त्यही नै हो सरहरूलाई।
ए हस्, धन्यवाद यहाँलाई पनि।
ऋण चाहिँ 3 लाख बनाएर क्यास पैसा चाहिँ 1 लाख हालेर दिएर।
दिदी तपाईँलाई पनि स्वागत छ। के नाम तपाईँको?
मेरो निलकुमारी लुइटेल।
ए के छ तपाईँको, कुन चाहिँ संस्थाले तपाईँलाई, कतिवटा समूहमा हुनुहुन्छ तपाईँ अहिले?
म अहिले त पहिला त अब धेरैमा थिएँ, अब अहिले चाहिँ दुईवटामा छु।
हजुर
अब खाडाबाटामा लबिद्दासम्म छ, अनि यहाँ पुल बजारको लबिद्दा दुईवटामा छु।
हजुर।
अनि मैले चाहिँ त्यसमा 2 लाख ऋण निकालेको थिएँ, दुइटै लबिद्दामा निकालेको छु।
कुनमा? ए हजुर।
निकालेको थिएँ। अनि त्यस पछाडि मैले लबिदालाई दुइटै ठाउँमा ऋण तिर्दै गइरहेको थिएँ होइन।
हजुर।
अब 12,000 13,000 हालिराख्नु भनेर कराउँथेँ होइन, 1 लाख झिकेको ठाउँमा एक वर्षको लागि भनेर त्यस्तो भनिराख्ने। अनि त्यसरी अब तिर्दै तिर्दै गएको थिएँ। 6-7 किस्ता कति पैसा हाले पछाडि त्यो दसैँतिर होला मैले पैसा निकालेको। अनि त्यस पछाडि परारको वर्ष दसैँतिरै होला, अनि असारमा बुढो बित्नु भयो मेरो चाहिँ।
हजुर
अनि बुढो बितेपछि अब उता गङ्गालाल हस्पिटल आएर आएँ, धेरै खर्च पनि धेरै 17-18 लाख रुपियाँ लाग्यो। अनि बुढो नि उतै बित्नु भयो। अनि म गाउँमा गएँ। गाउँमा गए पछाडि अनि त्यस पछाडि आएर एक फेरि ब्याज चाहिँ ठाडोबाटामा चाहिँ हालेको छैन, पुल बजारमा चाहिँ मैले हालेको छु। हालेको कुरा चाहिँ फेरि अब बढी नै गर्नु हुँदैन होइन। अनि त्यसरी हालेको थिएँ। अनि हालेपछि अहिले चाहिँ फोन गरिरहेछन् गरिरहेछन्, मेरो छोरो बिरामी छ, मैले माघदेखि चाहिँ म यतै आएको थिएँ, म घरमै आउँछु, घर कहाँ भनिराखेको थियो ल वृद्धाश्रमहरूले चाहिँ।
हजुर।
उनीहरूलाई चाहिँ मैले चाहिँ के भनेको थिएँ भने मेरो घर टाढा छ, घरमा चाहिँ किन आउनु भनेर भनेको थिएँ मैले यस्तै गरेर। अनि त्यस्तो भनेको थिएँ, म हालिदिउँला हालिदिउँला भनेको थिएँ। अब त्यति बेलादेखि चाहिँ मैले अब म आए मान्छे अब दिन सकिनँ नि त। अब नसकेपछि अब त्यो बेलामा चाहिँ ऋण निकाल्ने बेला चाहिँ के भनेको थिएँ भने अब बुढो बित्यो भने चाहिँ आधी ऋण मिना हुन्छ पनि भनेको थियो क्या। त्यो पनि भएको छैन होइन, केही पनि भएको छैन। अनि मैले यसरी मेरो बुढो यसरी बित्नु भएको छ, मेरो नाममा छ, मेरै नाममा छ, दुइटै ठाउँमा मेरै नाममा छ।
ऋण कसको नाममा थियो, तपाईँको कि? ए हजुर।
अनि पछि अनि छोरो ल्याएर पोहोर योभन्दा एक वर्ष अगाडि चाहिँ छोरो ल्याएर एक ठाउँमा चाहिँ पुल बजार चाहिँ मैले रिनो गरेको थिएँ क्या, रिनो गरेको थिएँ।
ए
अनि उनीहरूले मलाई फोन गरे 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 मेरो छोरो मर्ने बाँच्ने स्थितिमा छ कि अब धेरै गाह्रो भएको छ।
अहिले चाहिँ कस्तो टर्चर दिन्छ तपाईँलाई, के के भन्छ उनीहरूले?
अनि अहिले चाहिँ मैले त त्यो नम्बरहरू सबै ब्ल्याकलिस्टमा हालेको छु। मेरो छोरो बिरामी छ, मलाई उनीहरूले हस्पिटलमा छु, म जानी धामीकामा लानु परेको छ होइन, दुनियाँ गरिरहेको छु। उनीहरूले मलाई फोन गरे गरे गरिरहेको छ क्या। अब तपाईँको त्यो फोन ननस्टप उठाउनु त म भ्याउँदिनँ नि, मेरो बच्चाको तनाव छ होइन। मैले सबै नम्बर लगाएर ब्ल्याकलिस्टमा हालिदिएँ। अनि ए अब ल हालिदिनु न यो सबैलाई, जान्ने जतिलाई चाहिँ नम्बर हालिदिनु न भनेर मैले भने। बाहिर बाहिरको नम्बर आउँछ म उठाउँदिनँ, फोनै उठाउँदिनँ क्या।
त्यस्तोसम्म बनाइदियो है अब।
त्यस्तो अब टर्चरै मात्रै दिने। अनि अस्ति कता कता बिरामी छोरोको नम्बर कसले कहाँबाट पायो, अनि मेरो छोरोलाई चाहिँ निलकुमारी दिदीको छोरो होइन तपाईँ भनेको थियो अरे। म होइन, तपाईँ कहाँ हो भने म बिरामी छु हस्पिटलमा भनेको अरे। के को हस्पिटलमा आउनु, खुरुक्क लाएर मम्मीलाई फोन दिएँ भने अरे। म त थिइनँ होइन, अनि मेरो छोरी थियो।
हजुर।
अनि त्यस्तो भने अरे। अनि मलाई थाहा छैन, म निलकुमारी छोरो को हो मलाई थाहा छैन भनेर मेरो छोरोले। अनि त्यसो भनेपछि अनि त्यहाँबाट अनि पछाडि फेरि फोन चाहिँ आएन त्यो नम्बर नै। अब मेरो मम्मीसँग मलाई थाहा छैन को हो, मेरो मम्मी होइन भनेर भने अरे। अनि
तपाईँले पहिला पहिला दिनुभएको पैसाको हिसाब किताब देखाएको छ कि छैन?
अह केही देखाउँदैन, अह
तपाईँले माग्नु भएको छ केही? तपाईँले माग्नु पनि भएन, उनीहरूले देखाउँदा पनि देखाएन।
अह मलाई त्यो केही
कति बाँकी छ के बाँकी छ भन्ने थाहा छ कि छैन अहिले तपाईँलाई?
मलाई यो दोलालघाट सामुदायिक समूहमा चाहिँ म गाउँमै हुँदा बसेको थिएँ। अनि त्यो समूहमा चाहिँ 7,000 पैसा तिर्नु बाँकी थियो। म यहीँ बनेपा थिएँ होइन, व्यापार सेपार गर्थेँ नि त मैले त्यति बेला त।
हजुर।
अनि मैले पैसा हालिराखेको थिएँ। अनि पैसा हाल्दा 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 अनि बाँकी त्यो 7,000 चान्चुन पैसा थियो। अनि मैले त्यो किस्ता चाहिँ हाल्न सकिनँ। अनि हाल्न नसकेपछि त मलाई त के अरे माओवादीको त्यति अब यो भोट हाल्ने बेला आएको थियो नि त। अनि माओवादीको मान्छे रे म, अनि भोट खुवाउँदैछु रे, कमिन्डर माओवादीको कमिन्डर हो म, तेरेमा भोट खान आइज रे यताउति भने होइन। अनि म त्यो भोलिपल्ट किस्ता तिर्ने दिन थियो, अघिल्लो दिन घर गएँ। अनि यसले मलाई झुक्याएर मलाई त्यस्तो भनेर फोन गरे। अनि पछि त अनि मलाई झुक्याइ झुक्याइ फोन गर्नु पर्दैन, नम्बर मलाई थाहा छ, तपाईँले यस्तो झुक्याएर किन फोन गर्नुहुन्छ सर भने त तँलाई त मारेर घारीमा फालिदिन्छु भन्यो क्या त्यसले। अनि तेरो त्यो चाहिँ यो दोलालघाटको के अरे सामुदायिक
कुन संस्था हो त्यो? दोललघाटको सामुदायिक कुन चाहिँ हो?
सामुदायिक नै हो त्यसको नामै, पहिला महिला उत्थान थियो, अहिले सामुदायिक भएको छ कि।
सामुदायिक छ नि, त्यही त।
ए हजुर।
अनि त्यसले मलाई त्यस्तो भन्यो होइन। अनि मैले भने नि तँ आइज, तैँले मलाई घारीमा हाल्ने कारण के हो, तेरो ऋण खाएको हो होइन, मैले नखाएको होइन, तर बाँकी जम्मा 7-8 हजार पैसामा मलाई घारीमा हाल्छस् भने त समाज अगाडि आइज नि त, घारी 7,000 बाँकी थियो घारीमा आइज नि त, ल आइज, कसो तैँले मलाई लडाउँछ भने मैले पनि तँलाई लडाउनु त मिल्छ होइन, ल आइज तँ भने।
हजुर। 7,000 बाँकी थियो तिर्नलाई? हजुर
म घर गएको थिएँ, घर गएपछि त्यसलाई मैले फोन गरेँ, म भोलि घर आउँदैछु भनेर, म भोलि घर आउँछु नि त कहाँ बस्छ नि, मलाई घारीमा मारेर फाल्छु भनेको छ, तेरो क्षमता त कति रहेछ मारेर फाल्ने होइन, तैँले मारे त्यतिकै त फाल्न पाउँदैनस् होला नि, आइज भने।
हजुर
भोलिपल्ट बिहान घरमा फोन गरेँ त्यसलाई, मैले त्यसलाई फोन गरेँ भोलिपल्ट सम्म थियो, मेरो घरमै आइज भनेर बोलाएँ मैले। अनि बोलाएपछि आज किस्ता हाल्नुपर्छ, के को किस्ता हाल्ने, तेरो 7,000 पैसा छ, तैँले मारेर घारीमा फाल्ने मान्छेलाई किस्ता किन हालिदिने मैले, अब तँलाई किस्ता दिन पुग्यो होइन त, म दिँदिनँ, अब मलाई मारे तैँले फाल्छु भनिसकेपछि त्यो के को, तँलाई मैले यो रेकर्ड लिएर चौकी जाउँ, मारेर फाल्ने त तेरो त रहेछ ठुलो सुर रहेछ नि त होइन, तँलाई म मारेर चौकी जाउँ भनेपछि अनि त्यो लुरुक्क परेर मैले त्यो किस्ता हालिनँ।
हजुर।
नहालेपछि म बनेपा थिएँ। अनि मेरो बुढोसँग अलिकति झगडा पऱ्यो कि त्यो बेलामा। अब ऋण निकालेँ नि त, ऋण निकालेपछि बुढो बाहिर गयो, उता यताउति तिर्दा ओर्दा फेरि ऋण त डबल लगाइसक्यो। अनि झगडा भयो, म यतै थिएँ, घर जानु भएको थियो, असारको बेला थियो। अनि असारको बेलामा गएको बेलामा मेरो छोरो जोतिराखेको थियो अरे। अनिखेरि त म यहाँ गर्छु उहाँ गर्छु भनेर उहाँ गएर लडाइँ गरेर 7,000 तिर्नु पर्ने 70,000 पैसा त्यसले के भनेर ल्यायो त्यो मलाई थाहा छैन। आजसम्म त्यसको हिसाब किताब मैले राखेको पैसाको पनि हिसाब किताब भएको छैन। त्यसले कसलाई दियो, 70,000 लियो त्यसले होइन, 3 महिनाको बिचमा 70,000 के हिसाबले लियो होइन।
7,000को ठाउँमा 70,000 बनाइदियो। हजुर।
म निलकुमारी लुइटेल हो, म अहिले बोल्दैछु होइन हजुरहरूसँग होइन।
हजुर
अनि मेरो 70,000 रुपियाँ पैसा चाहिँ उल्टो चाहिँ लग्यो क्या, उल्टो मेरो छोरो बुढोसँग लग्यो होइन। मेरो बुढो त बितेर जानु भयो नि, मेरो छोरो त बिरामी भयो भने जिम्दैछ।
हजुर।
त्यसरी लिएर गएपछि मेरो त त्यो आउने पैसा बजेट पनि अब पेन्सन बजेट भनेको थियो त्यति बेला होइन, पेन्सन बजेट छुट्टै थियो। अनि अब बुढो के अरे बुढाबुढीमा म मऱ्यो भने ऋण मिना भनेको थियो, बुढो मऱ्यो भनेदेखि आधी पैसा मिना भनेको थियो होइन। त्यस्तो भन्यो भने ऋण खुवायो ऊ बेलामा चाहिँ उनीहरूले गाउँमा गएर खोजी खोजी खुवाएको हो नि त, हामी त खोज्दै आएनौँ नि त गाउँको मान्छे।
फकाइ फकाइ है।
फकाइ फकाइ लगेर चाहिँ हामीलाई त्यसरी ऋण खुवायो।
हजुर।
अहिले लास्टमा आएर चाहिँ हामीलाई त्यस्तो भनेर मेरो पैसा पनि त्यहाँ गायब भएको छ। म अनि त्यस पछाडि ल त्यो पैसा त्यो 70,000 पैसा त खाइसक्यो, त्यो पैसा चाहिँ किन खोज्न जाने त, अब जम्ला त भन्ने मेरो अझै नै विचार छ होइन, अझ जाओस् न 2-4 वर्ष होइन अनि भनेर म त्यसरी बसेको छु, त्यसरी खाइदिएको छ। अनि यहाँ चाहिँ त्यस्तो त्यस्तो टर्चर दिएर मैले सबै हालिराखेको छु। मेरो ऋण तिर्ने स्थिति यतिखेर छैन सर, किनभने अब एउटा छोरो छ बिरामी छ है, अब हुन त सानो त छैन, 20 वर्षको छ, उही मर्ने बाँच्ने ठेगान छैन।
हजुर। होइन, हजुर।
उनीहरूले अब टर्चर दिइरहेको छ फोन गरेर होइन। अहिले पनि मैले कोठामा छोरी राखेर आएको छु, म छोरीकै कोठामा छु भन्नुपर्दा होइन।
ए हजुर
अहिलेसम्म मैले कोठा लिएर बसेको पनि छैन, किन म माघदेखि आएको।
हजुर
मैले छोरो अब एउटा भएको राँगो पालेको घर बेचेर आएर मैले छोरोलाई 2.5 लाख रुपियाँ पैसा ऋण गरेर छोरो उपचार गरिरहेको छु अहिले।
हजुर हजुर।
त्यसले नि भ्याएको छैन, त्यो त अस्ति नै सिद्धिसक्यो फागुनमै 2.5 लाख रुपियाँ त अहिले कति हो कति हो यति गरिराखेको छु होइन। अब उनीहरूले मलाई ऋणकै टर्चर दिइरहन्छ। अनि मेरो दिदीलाई चाहिँ ठाडोबाटोबाट चाहिँ गाउँमा चिठी पुर्याएको रे, मेरो दिदी त म एउटैसम्म बसेँ हो नि त।
ए अँ
अनि मेरो दिदीलाई चाहिँ फोन गरेर, दिदी सिन्धुपाल्चोकको मेरो घर चाहिँ काभ्रे नै भइहाल्यो, भुङ्लु गाउँपालिकै हो होइन। अनि दिदीलाई चाहिँ अस्तितिर फोन गरेर ठाडोबाटो चिठी गएको थियो, गाउँमा पठाएको थिएँ, चिठी पनि फिर्ता आयो, भक्तपुरतिर छ अरे, कोठा लाएर देखाइदिए भने अरे मेरो दिदीलाई। अनि मेरो दिदीले चाहिँ मेरो बहिनीसँग बोलचाल पनि छैन, अनि मलाई थाहा छैन भनेर मेरो दिदीले भनेछ।
ए अँ
अनि भनेपछि मलाई दिदीले भनेको थियो, अनि आइदियो रे एक फेर राम्रैसँगले नयाँ बनाउनु पऱ्यो रे के के यताउति भनेर भनेको थियो रे। नयाँ पुरानो म केही पनि जान्दिनँ दिदी, मसँग हिँड्ने फुर्सद पनि छैन, अब छोरो छोरो हिँड्ने मिलेन तँलाई थाहा छँदैछ भने मैले। अनि त्यसो भने पछाडि अनि मैले चाहिँ अहिले उनीहरूको फोन चाहिँ मैले सुनेको छैन, त्यो सबै ब्ल्याकलिस्टमा हालेको छु मैले। नयाँ नम्बर आयो नि फोनै उठाउँदिनँ।
तपाईँलाई धेरै टर्चर भयो।
धेरै टर्चर भइसकेपछि अनि मैले नयाँ नम्बर आयो नि म फोनै उठाउँदिनँ क्या, जसकै मेरै दाजुभाइको आएछ भने फोन उठ्दैन।
ल हेर्नुहोस् त।
मैले भाइहरूलाई पनि त्यही भनेको छु, मसँग नयाँ नम्बरबाट आएर फोन उठेन दिदीले किन भनेर चित्त नदुखाऊ है, मसँग यो हिसाबमा यो टर्चरमा भएको कारण मैले फोन उठाएको छैन भनेको छु। मेरो चाहिँ अब त्यति हो सर।
हस्
अब।
हजुर, यहाँ दिदीलाई पनि स्वागत छ। तपाईँलाई चाहिँ कुन संस्था, तपाईँ कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ, कति ऋण झिक्नु भएको थियो, के छ तपाईँको समस्या
मेरो समस्या त धेरै छ सर, थोरै होइन धेरै अब संस्था अहिले वास्तविक त भन्नै पर्छ नेपाल सेवाले टर्चर दियो।
भन्नुहोस् न, कस्तो खालको समस्या भयो, कुन संस्थाले तपाईँलाई धेरै टर्चर दियो? नेपाल सेवा भने त्यही विन नेपाल हो?
अब पहिला चाहिँ नेपाल सेवा हो सर, अहिले चाहिँ के छ थाहा छैन।
विन नेपाल अहिले चाहिँ विन नेपाल होला, नेपाल सेवा।
अहिले चाहिँ उही नेपाल छ कि कोही नेपाल छ त्यो चाहिँ थाहा छैन।
हजुर, कस्तो खालको टर्चर दियो त विन नेपालले भन्नु त?
पहिला चाहिँ नेपाल सेवा हो। नेपाल सेवामा हामी अब भनौँ न अब यसरी साथी साथी बसेको ठाउँमा चाहिँ ल यस्तो छ, यति राम्रो छ, यस्तो हुन्छ, तपाईँहरू व्यवसाय गर्ने मान्छेलाई यस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले ललाइ फकाइ गरेर चाहिँ हामीलाई समूह बनाएर राख्नुभयो।
हजुर, फकाइ फकाइ।
अनि अब त्यतिखेर मेरो पसल थियो, अनि पसलमा अब हल्का फुल्का सामान पनि हाल्नुपर्छ होस् न त भनेर हामी बस्यौँ। बसिसकेपछि उहाँहरू सरहरूले चाहिँ 3 लाखको माग गराउनु भयो होइन। 3 लाखको माग गराउनु भयो। 3 लाखको माग गराइसकेपछि लास्टमा पैसा दिनुभयो 1 लाख मात्रै।
तपाईँ आफैले 3 लाख लियो भने कि उनीहरूले 3 लाख लिनु त दिदी भन्यो?
उहाँहरूले त्यतिखेर पसल व्यवसाय हुनेहरूलाई चाहिँ 3 लाखको लगानी गर्छु भनेको थियो। अनि 3 लाख भयो भने त एउटा व्यवसाय गर्नु त पुग्यो नि त भनेर अनि हामीले त्यो सोचले 3 लाख भन्दाखेरि पछि सरले पैसा हामीलाई एक हप्ता 10 दिन पछाडि दिँदाखेरि 1 लाख मात्रै दिनुभयो पैसा।
ए अँ अँ ए अझ त्यो एक हप्ता 10 दिन पछाडि मात्रै ल्याइदियो पैसा पनि?
अनि 1 लाखमा पनि तपाईँको 20,000 काटेर 80,000 दिनुभयो कि पैसा।
आम्मा, अँ
अनि सेवा शुल्क रे, बिमा रे, अनि एक किस्ता रे, अनि यो चाहिँ तपाईँको यो 10,000 चाहिँ लास्ट किस्ता सकिने बेलामा के अरे हिसाब हुन्छ भनेर।
हजुर।
अनि त्यसरी पैसा 1 लाख दिनुभयो। अनि 1 लाख पैसा लियौँ। अनि त्यहाँबाट पछि अनि मैले फेरि दोहोऱ्याएर भनेँ, अनि 2 लाख पैसा चाहिँ खै त सर भनेर भन्दाखेरि तपाईँहरूको आउँछ आउँछ भन्नुभयो क्या हामीलाई। अनि होला त नि भनेर बस्दा बस्दा उहाँहरूले त्यो पैसा दिनु भएन। अनि अब हामीले त 1 लाख मात्रै ऋण खाएको हो, हाम्रो हातमा जति पर्छ हामीले त्यति नै तिर्ने हो नि त। अनि 1 लाखको 1,40,000 तिर्दाखेरि सर अहिले त्यो 1 लाख पैसाको चाहिँ 5 लाख पुऱ्याएको छ। त्यहाँ 5 लाख ठ्याक्कै पुऱ्याएको छ।
5 लाख पुर्याइदियो?
मलाई हिजो एक हप्ता भयो चिठी लिएर आउनु भएको थियो रुममा।
चिठी छ तपाईँसँग अहिले?
मैले चिठी बुझिनँ सर।
ए अँ।
रुममा आउनुभयो, रुममा आएपछि तेरो बाउले पठाएको कि तेरो आमाले पठाएको, यो चिठी लिएर कसले पठाएको, मैले तिरिसकेको पैसाको चिठी मलाई के भनेर लिएर आइस, आज यसै भन उसै भन ढोका थुनेर चुर्छु भनेर मैले भनिसकेपछि उनीहरू निस्के बाहिर।
ए हजुर अँ।
उनीहरू बाहिर निस्किसकेपछि नेपाल सेवाले त यति टर्चर दियो सर, यति दिएको होइन। मेरो बुढो 5 वर्ष विदेश बस्नुभयो, 5 वर्ष विदेश बसेको पैसा मैले यो लघुवित्तमै तिरेको, सबै लघुवित्तमा तिर्दा पनि अहिले केही छैन कि, खाने बस्ने केही छैन हाम्रो।
केसम्म भन्यो तपाईँलाई? ओ।
बिहान कमाइ बिहानै खाने हो, बेलुका कमाइ बेलुकै खाने हो, हाम्रो केही छैन।
तपाईँलाई जम्मा 80,000 हातमा पर्यो है?
पैसा 80,000 हात परेको, 80,000 पैसा 1,40,000 क्यास तिर्यो।
त्यही पनि तपाईँले सबै तिरिसक्यो?
तर 1,40,000 तिरेको पैसा मैले नेपाली सेवामा के भन्यो भनेदेखि मैले तिरेको पैसाको स्टेटमेन्ट दिन्न मलाई भनेर भन्दाखेरि तिरेको पैसाको स्टेटमेन्ट देखाइन, उनीहरूको लिनुपर्नेको मात्रै स्टेटमेन्ट देखा तिरे।
ए उसले लिनुपर्ने मात्रै चाहिँ।
उनीहरूले लिनुपर्नेको चाहिँ स्टेटमेन्ट ल्याएर दिनुभएको छ, 4,80,000को स्टेटमेन्ट ल्याएर दिनुभएको छ। तर हामीले तिरेको पैसाको स्टेटमेन्ट दिनुभएको छैन, जति माग्दा पनि दिनुभएको छैन उहाँहरूले। अनि त्यस्तो त कति भयो सर, कति भयो, एक वर्षसम्म त हामी घर पनि बसेनौँ लघुवित्तले टर्चर दिएर।
हो?
लघुवित्त म चाहिँ भन्छु कि लघुवित्त सबै ठग हो, चोर हो, फट्टा हो। सोझो साझो चेलीबेटीलाई यस्तो दलदलमा फसाएर लघुवित्तले मिटर ब्याज भन्दा पनि चर्को खाएकै पैसा हाम्रो। अब 5 वर्ष मेरो श्रीमानले विदेश बसेर 5 वर्ष कमाएको पैसा चाहिँ मैले घरमा एक छाक चामल नकिनेर सबै लघुवित्तमा तिरेको हो त्यो पैसा।
ओहो।
त्यति गर्दा पनि ऋण सकेन। अब 1 लाख, अब भनौँ न 20,000 त्यहाँ काट्यो नि 1 लाख लियौँ हामीले। अब त्यो 20,000सँग 1 लाख भयो, 1 लाखको 1,40,000 तिर्दाखेरि अहिले 5 लाख रुपियाँ चाहिँ ऋणको चिठी आउँछ भने अनि त्यसलाई हामीले के भन्ने त सर? त्यसलाई ठग भन्ने होइन, शोषक भन्ने होइन त त्यसलाई।
एकदम एकदम। कस्तोसम्म तपाईँलाई टर्चर दियो त्यसले भन्नु त?
अनि त्यस्तो भयो। अनि यस्तै बेला हामी कता हो गएर आउँदै थियौँ, नानीहरूमा आउँदै थियौँ। अनि आउँदै आइसकेपछि चाहिँ जानुका मिस हुनुहुन्छ, उहाँको थर के हो मलाई थाहा छैन, तर उहाँको घर पाँचखाल हो। जानुका मिसले तपाईँहरू डेट हुनुभयो भन्नु ठानेको थिएँ मैले, डेट हुनु भएन भनेर भन्नुभयो।
त्यतिसम्म भन्यो?
त्यतिसम्म भन्नुभयो। अनि मैले सिधै भने किन हामी डेट भयो भने के हुन्छ र मिस भनेर भने तपाईँहरू डेट हुनुभयो भने त मृत्यु दर्ता गरेर के अरे ऋण मिना हुन्थ्यो नि भन्नुभयो। अनि ठिकै छ त त्यसो भए हामी विष खाएर मर्छौँ, ऋण मिना गर्नु न भने मैले भन्दाखेरि अनि त्यतिसम्म त नगर्नु होला भन्नुभयो उहाँहरूले।
ओहो।
एकचोटि त्यसो भने एकचोटि मिटर ब्याजको पैसा ल्याएर हाम्रोमा चुक्ता गर्नु न भन्नुभयो उहाँहरूले फोन गरेर, मिटर ब्याजको पैसा ल्याएर चुक्ता गर्नु न भन्नुभयो।
हजुर।
मैले भने मिटर ब्याजको पैसा ल्याएर तपाईँहरूकोमा चुक्ता गर्नुपर्छ भनेदेखि केही न केही एउटा बाटो अप्नाएर मात्रै चुक्ता गरौँला, त्यहाँभन्दा अगाडि चाहिँ चुक्ता गर्दैनौँ भनेर भनिसकेपछि जब यो के अरे सङ्घर्ष समिति आएपछि सर हो हामीले राम्रोसँग खाना बस्न पाएको चाहिँ।
ए हजुर अँ।
सङ्घर्ष समिति आइसकेपछि उहाँ मिसले हो हामीलाई एकदम अहिले घरमा बस्न बास दिने, जे होस् हामी अहिले भनौँ न दिनभरि पनि हामी रुममै बस्न पाएको छ, बिहानभरि नै हामी रुममै बस्न पाएको, टाइममा खान पाएको, आफू जस्तो कमाइ छ हाम्रो खोले फाँडो सिस्नु होइन जस्तो छ त्यस्तो हामीले बेलामा अहिले बेलामा खान पाएको छ।
हजुर।
तर उहाँ मिसलाई भनेका छन् कतिले ठगी पनि भनेका छन्, कतिले पैसा खाइ पनि भनेका छन्, तर त्यो भन्नेहरूलाई अधर्म लाग्छ। तर अधर्म कसैले पनि नबोल्नु होला, किनकि कयौँ दिदीबहिनीहरूको ज्यान बचाएर उहाँले ल्याउनु भयो। सायद उहाँ नआउनु भएको भए हाम्रो पनि ज्यान बच्दैन थियो होला, लघुवित्तहरूले ज्यान बच्न दिँदैन थियो हाम्रो पनि। बिहान 4 बजी उठेर हिँडेपछि बेलुका 10 बजी घर आउँथ्यौँ हामी। त्यति बेलासम्म उनीहरू ढोका कुरेर बसेको हुन्थ्यो। घरमा बालबच्चा छ, कलेज पढ्ने बच्चा थियो, एउटा एउटा स्कुल पढ्ने बच्चा थियो। कलेज पढ्ने बच्चालाई तेरो मम्मी कहाँ गयो, कुन ठाउँमा गयो, किस्ता तिर्नु पर्दैन, छैन, भएको कमाएको जति तिरेर हालिसकिहाल्यो, कहाँबाट ल्याएर तिर्ने अब? अब आफ्नो नर नाता कुल कुटुमा इठा मित्र जतिसँग थापेर तिर्यो लघुवित्तलाई, अब कहाँ गएर ल्याएर तिर्ने त? उपाय नभएपछि त तिर्न सकेन। अनि तिर्न नसकेपछि त्यस्तो टर्चर गरेर उहाँ मिस आउनु भइसकेपछि जे होस् हामीले बाँच्ने आधार पाएको छौँ, बाँच्ने आधार छ हामीलाई, जे भयो नि खाना बस्न हामीलाई धेरै आधार मिलेको छ सर। तर लघुवित्त जति हाम्रो चाहिँ खारिजै हुनुपर्छ सर, एकदम खारिज हुनुपर्छ हाम्रो चाहिँ।
के भन्नुहुन्छ त अब लघुवित्त के हुनुपर्छ?
यस्तो शोषकी र शोषन्तीहरू चाहिँ बस्नै हुँदैन, यो लघुवित्त जति चाहिँ सबै खारिजै हुनुपर्छ।
सरकारले त दिदी बहिनी महिला दिदीबहिनीहरूलाई एउटा व्यवसाय गरेर अलिकति आर्थिक समृद्धि बनाउने भनेर बनाएको हो नि त खास त यो।
यही लघुवित्तले गर्दाखेरि सर मैले पसल बेचेँ, मैले गाडा बेचेँ, गाडा बेचेको पैसा नि त्यही यही लघुवित्तमा हालेँ, पसल बेचेको पैसा नि यही लघुवित्तमा हालेँ।
यसैमा ऋण तिर्नुभयो?
मैले अहिले बेरोजगारी भएर बसेका छौँ सर हामी यही लघुवित्तको कारणले गर्दाखेरि।
ओहो।
कम्ता गरेको छ त लघुवित्तले बस्न खान टिक्न नदिएको हो सर हामीलाई त्यतिखेर।
कहाँ हुन्छ भने
अनि त्यही भएर मेरो चाहिँ हामी दिदीबहिनी यो पीडित दिदीबहिनीहरूको लागि हामीले न्याय पाउनु पर्यो।
हजुर
यो लघुवित्त जति खारिजै हुनु पर्यो, खारिजै गर्ने हो। जबसम्म हामीले न्याय मिल्दैन तबसम्म हामी लड्नमा तयार छौँ सर। अब जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म लड्न, बाल्नु परे बालिदिने, पोल्नु परे पोलिदिने, जे पर्छ त्यही गरिदिने हो सर। अब चाहिँ हामी पछि नहट्ने हो, पछि हट्ने जति हामी पछि हटेर हामीले त सकिसक्यौँ नि त। अब हाम्रो के छ त?
हजुर हजुर
हाम्रो यही ज्यान एउटा बाँकी छ, न हाम्रो धन रह्यो न हाम्रो सम्पत्ति रह्यो न केही
हजुर
त्यो पनि ज्यान काटेर दिनु नि मिल्दैन नि, के गरिदिनु
रह्यो। यही ज्यान एउटा बाँकी छ, यही ज्यान पनि कुन दिनतिर काटेर लान्छ भन्ने त हामीलाई थाहा छैन।
हजुर हजुर।
त्यो भएर हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी लडिरहने नि भन्ने चाहिँ हाम्रो माग यही नै हो सर।
हस्, धन्यवाद यहाँलाई। अनि यहाँ दिदी तपाईँको के समस्या छ, तपाईँलाई के के अप्ठ्यारो परेको छ यसो बताइदिनुहोस् ल।
हाम्रो नि त्यही हो,
कुन चाहिँ लघुवित्तमा हुनुहुन्छ तपाईँ चाहिँ?
नेपाली सेवा हो। नेपाली सेवा
नेपाल सेवा नै हो। कति लिनुभएको थियो तपाईँले?
जग्गा धितो राखेर 5 लाख लिएर गाडी किनेको। अनि
तपाईँको जग्गा धितो राखेर कति रोपनी?
गाउँको जग्गा 3 रोपानी,
गाउँको छ नि?
गाउँको भयो भने रूपानी त भइहाल्छ नि।
ल हुन्छ नि।
अनि 3 रोपानी जग्गा राखेर 5 लाख लिएकोमा 4 लाख हात परेको थियो।
5 लाख लिएकोमा 4 लाख हात पर्यो। अनि
4 लाख हात पऱ्यो, त्यहाँदेखि मैले त देखिनँ, छोराले थाहा पाएर गाडी किने अरे, देखिनँ।
छोराले नथाहा नथाहा के थाहा?
नथाहा पाए पनि त्यहाँदेखि पैसा दिएन, चेक दिएर 4 लाखको चेक दियो भनेर सुनेको थियो।
हजुर
अनि गाडी किनेँ, गाडी किनेपछि छोराले गाडी चलाउँदै किस्ता हाल्दै गाडी चलाउँदै किस्ता हाल्दै गयो। अनि पछि ल किस्ता भएन अनि दिएको नलेख्ने, पैसा मात्र लिन आउने, पैसा मात्र लिन आउने गर्दा गर्दै अनि पछि गाडी बेचेर पैसा तिऱ्यो होइन। तिर्दाखेरि 2 लाख कति, 2 लाखमा आइपुगेको थियो। अनि त्यहाँबाट गाडी पनि बेच्यो, पैसा पनि कमाउने मान्छे पनि छैन। अनि त्यतिकै भयो। त्यहाँबाट हिजो अस्ति अनि करा कराई करा कराई गर। अनि मैले दिएको पैसाको नि स्टेटमेन्ट ल्याउनु, मेरो ऋणको नि स्टेटमेन्ट बनाएर ल्याइदिनु। अनि त्यहाँबाट के को छ हामी बिस्तारै बिस्तारै गर्छौँ भनेर मैले भनेँ।
हजुर
अनि त्यसो भन्दाखेरि ल्याउँदै ल्याएन ल्याउँदै ल्याएन, 4 महिनापछि स्टेटमेन्ट ल्याएछ, उही 5,80,000को स्टेटमेन्ट बनाएर ल्याइदिएछ, हामीले दिएको पैसा छैन।
फेरि
हाम्रो बचत नि 80-90 हजार बचत थियो, त्यो पनि छैन, दिएको किस्ता पनि छैन, गाडी बेचेर नि तिर्यौँ, जग्गा पनि धितोमै, अहिले त तिर्ने बाटो पनि छैन, केही पनि छैन। अनि एकतालि मैले पसल राखेको थिएँ यो बुढोल डाँडा 28 किलो सानो चिया पसल।
हजुर
अनि एक दिन त्यहाँ गयो, 4जना गयो। अनि म चिया दिँदै थिएँ, मान्छेहरू त्यो गाडी बनाउने मान्छेहरू आउँथ्यो, चिया दिँदै, आमा तपाईँ हिँड्नु, बाको पसल देखाइदिनु, बाले कहाँ काम गर्ने रहेछ पसल देखाउनु भने, पख्नु नि एकछिन, म यो चिया दिन्छु अनि जाने भनेर, पर्दैन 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 हिँड्नु, ऊ गाडी ल्याएको छ, हामीले गाडी अहिले लिएर आउनु, त्यसको बाबुको खबर गाडी हो। अनि गाडी लिएर गएको रहेछ 4जना। अनि त्यहाँबाट मैले त्यो चिया दिएँ, 10-12 जनालाई चिया दिएँ। चिया दिएपछि त्यो चियाको पैसा पनि लिनु पाएन मैले। अनि गाडीमा चढेर बाउले गोदाममा काम गर्नुहुन्छ भारी बोक्ने, अनि त्यो गोदाममा देखाउन लगाएँ।
ए हजुर
अनि लैसकेपछि बाउलाई पनि टर्चर दियो। अनि त्यहाँबाट अनि पछि बाउलाई पनि टर्चर दियो। अनि यसरी टर्चर नदिए मलाई किन टर्चर दिन आएको काम गर्ने ठाउँमा भनेर बुवाले पनि कराउनु भयो। अनि त्यहाँबाट त्यसरी कराइसकेपछि अनि पछि पसलमा आउँछ त छैन, चिया खाने मान्छे एउटा पनि छैन, गइसक्यो।
गइसकेछ बिचरा।
न मैले त्यो बिक्री पैसा पनि लिनु पाएन चियाको।
हजुर हजुर
अनि त्यसो गरेर त्यो पसलै छोड्यो। अहिले त्यो हेर्नु त टरो पनि त्यत्तिकै छ, टराको पैसा पनि लिनु पाएन, उता सामान पनि छैन, पसल गर्नै दिएन। अनि त्यहाँबाट त्यस्तो भयो। अनि अर्को एउटा जग्गा पनि थियो फेरि अलिकति, त्यो पनि धितो राखेर फेरि ती किस्ता हाल्दा हाल्दा त्यो पनि 3 लाखमा ल्याएको थियो। त्यहाँ पनि अनि ऊ जग्गा सबै भएको धितोमा केही पनि छैन अहिले।
जति पैसा तिरे पनि हिसाब किताब नदेखाएर अझ
हिसाब किताब नदेखाउने, हाम्रो बचत पनि नदेखाउने, उयो ऋण चाहिँ बढी बढी मात्रै सबैले त्यसै गर्यो।
कुनै एउटा लघुवित्तले पनि हिसाब किताब हाम्रो कुनै पनि दिएको छैन सर।
अनि
कसैले पनि देखाएको छैन है।
कसैले हामीले तिरेको पैसाको स्टेटमेन्ट कुनै लघुवित्तले पनि दिएको छैन।
यो सामुदायिकले पनि अनि ऊ सामुदायिकको चाहिँ मैले 20,000 बाँकी थियो तिर्नलाई, 50,000 ल्याएको 20,000 बाँकी थियो।
हजुर
अनि 20,000 बाँकी हुँदाखेरि पैसा दिनु दिनु भने मेरो 15,000 बचत थियो त्यहाँ। अनि मेरो 15,000 छ, काट्नु 5,000 बाँकी छ, म सक्दा हाल्छु, अहिले मेरो कमाउनु छैन भनेर भन्दाखेरि म पसलमा बसेर कपासको बत्ती काट्थेँ। 1,000को 100 रुपियाँ दिन्थ्यो कि बत्ती 1 लाख बनाएर बेच्यो भने।
ए बिचरा
अब 1,000 बनाउनु चाहिँ 10-12 दिन लाग्थ्यो। अनि त्यस्तो बत्ती 4,000 मुठा बनाइदिएँ। अनि चाउचाउ आधी बाक्सा एक बाक्सा ल्याएर बेचेँ। अनि आमा 4 बाकेट चाउचाउ दिनु भन, 4वटा चाउचाउ निकालेँ आफै। अनि त्यहाँबाट बत्ती पनि दिनु, हामी बत्ती लान्छौँ हो त। अनि मलाई पैसा दिन्छ क्या अरे, यहाँ छोरो भेट्न आउनु, मेरो छोरो त्यसरी जेल थियो यहाँ।
ए
अनि मलाई यो धुलिखेल जानलाई खर्च नि हुन्छ भने त्यो 4,000 बत्ती पनि दिएँ। अनि दिइसकेपछि त के अरे ल तपाईँको यहीँ कटिन्छ, हामी गयौँ।
भनेर अनि त्यहाँबाट चाउचाउ चार पाकेट र चार मुठा बत्ती बोकेर अनि लिएर गयो त्यो सामदारले।
ल हेर,
5,000 तिर्नु थियो मैले, 20,000 तिर्नु 5,000 हुँदाखेरि त्यसरी लिएर गयो।
तपाईँको
अहिले त तिर्ने काहीँ केही पनि छैन। मिसहरू आइसकेपछि अनि किस्ता हाल्ने बाटो पनि छैन, किस्ता पनि छ, पैसा पनि छैन। अहिले त आफैले कहाँ के खाउँ भइसक्यो, कोठा भाडै तिर्न सकेको छैन।
तपाईँलाई अहिले संस्थाले फोन गर्छ कि गर्दैन त?
अहिले त मैले नम्बरै सिम नयाँ सिम झिकेको सर, धेरै टर्चर दिएर नयाँ सिम झिके, नयाँ सिम झिकेको, नयाँ सिम झिकेपछि अहिले चाहिँ मलाई फोन आएको छैन।
धेरै टर्चर दिएर है? ए
अस्ति कोठैमा आएर चाहिँ स्टेटमेन्ट दियो, स्टेटमेन्ट दिँदाखेरि उयो ऋणको मात्रै दाइले हेर्नु लागेको, मैले दाइले हेर्दा उयो ऋण तिर्ने मात्रै चाहिँ छ, हाम्रो बचत पनि छैन, तिरेको छैन।
तिरेको बचतको केही छैन। ए अब के भन्नुहुन्छ त आमा तपाईँ? अब
अब हामी त यही हो, यो लघुवित्त सदा जहाँ गएर लड्नु पऱ्यो भने लड्ने, यो हामी ऋण तिर्न पनि सक्दैनौँ। हाम्रो जग्गा पनि ऊ लिलामीमा निकालेर ल्याउँछु भने कति निकाल्छ निकाल्छ।
लिलामी गर्छु भन्छ?
लिलामी कालो सूचीमा निकालेर ल्याउँछौँ, तेरो छोराछोरी पढ्न पाउँदैन, कहीँ जान पाउँदैन, केही गर्न पाउँदैन भनेर अनि टर्चर दिएको दिएकै गर्थ्यो। अनि मलाई धेरै टर्चर आयो, प्रेसर हाई छ, अनि त्यहाँबाट त्यही भएर मैले नयाँ सिम निकालेर अनि बोकेपछि
ए
भने नि मेरो श्रीमान विदेश जाने बेलामा उयो नेपाल टेलिकमले रोक्यो नि, नेपाल सेवाले रोकेर तपाईँ जान पाउनुहुन्न भनेर भन्नु।
आएको छैन।
मैले भने मेरो श्रीमान भोलि बिहान 6-7 बजेको फ्लाइट छ, तेरै हिम्मत पुग्छ भने रोकेर देखा पनि भने मैले त्यतिखेर हामी यो सङ्घर्ष समितिमा लागिसकेका थियौँ।
ए
लागिसक्दा पनि उहाँहरूले त्यसो भनिसकेपछि भोलिपल्ट बिहान 5 बजे रुमबाट निस्किनु भयो, 6 बजे 7 बजे उहाँको यहाँ भित्र छिर्ने फ्लाइट थियो। अनि मैले फोन गरेँ बिहान हिँड्ने बेला, मेरो श्रीमान जाँदै हुनुहुन्छ, म पुऱ्याउनु जाँदैछु, तपाईँहरू रोक्न सक्नुहुन्न हुन्छ भने आउनु भनेर भन्दाखेरि होइन दिदी त्यस्तो होइन, नरिसाउनु, हामीले नि आवेगमा आएर के के भन्यो, आवेगमा आएर के के भन्यो भने मान्छेले हेरी बोली विचार गरेर बोल्न पर्छ नि त। बाटो बाटोमा के ऋण छ अरे भन्दा बाटो बाटोमा जताततै भनेर हिँड्न मिल्छ, के को ऋण छ, एक रुपियाँ पनि छैन ऋण भनेर भने हामीले। अनि त्यो भयो। अनि यो धनेश्वर सहकारी लघुवित्तमा चाहिँ जम्मा 50 लाख निकाले, 50,000 निकालेको हामीले होइन। 50,000 निकाल्दाखेरि 25,000 अर्को एउटा साथीले चलाएको, 25,000 मैले चलाएको। अनि हामीले त्यहाँ सेयरमा चाहिँ 13,800 13,800 राखेका थियौँ।
हजुर।
अनि अहिले त्यो 13,800 राखेको ठाउँमा जम्मा 10,000 मात्र रहेछ पैसा, अरू पैसा छैन। अनि 25,000 त्यो साथीले चलाएको, त्यो साथी पनि यस्तै लघुवित्तले बसी टिक्न नदिएर ऊ पनि बनेपछि छोडेरै हिँडेको। अहिले कहाँ छ भन्ने सम्पर्क विहीन छ, ऊ कहाँ छ भन्ने नै थाहा छैन। अनि मैले चलाएको 25,000मा चाहिँ एक किस्ता तिरेँ, अनि एकचोटि लगेर ब्याज हालिदिएँ। अनि अब आर्थिक मन्दी भइगयो, मैले तिर्न सकिनँ। नसक्दाखेरि चाहिँ उहाँहरूले हुलकमा चिठी पठाउनु भएको छ मलाई, हुलकमा चिठी पठाउनु भएको छ, हुलकले चिठी बुझ्न आउनु भनेर मलाई बोलाइरहेको छ, म चिठी बुझ्न गएको छैन, किनभने सकेसम्म म चिठी बुझ्न जाँदिनँ भनेर बसेको छु। अब नाम चाहिँ सहकारीको छ तर लघुवित्तै हो त्यो पनि फेरि धनेश्वर अरनी सहकारी लघुवित्त भन्ने रहेछ। अनि त्यसमा त्यस्तो गरेको छ सर, त्यसले पनि धेरै टर्चर देखायो। 25,000को अब भनौँ न एक किस्ता तिरेसिर अब त्यहाँको पैसा कटायो भने त त्यही मैले 10-12 हजार त लगेर दिनुपर्छ नि। त्यति पैसाको लागिले अहिले चिठी काटेर हुलकमा चिठीसम्म हाल्न भ्याउनु भएको छ क्या उहाँहरूले।
त्यतिसम्म टर्चर दिएको छ भनौँ न है।
एकदम त्यसले त रातको 12 बजे 1 बजे 2 बजे जतिखेर नि फोन गर्ने। त्यो अरनी धनेश्वर, यहाँ धनेश्वरमा छ अरनी
ए
मलाई रुम देखाइदियो भनेर झरझरै आएको थियो।
सहकारीबाट चाहिँ राति 12 बजे नि गर्ने, 1 बजे नि गर्ने, 2 बजे नि गर्ने, 24 घन्टा फोन गर्ने हो कि।
ए।